चीनले साउथ चाईना सीमा 2000 वर्षभन्दा पहिलेदेखि नै हान साम्राज्यको ऐतिहासिक दस्तावेजका आधारित आफ्नो नियन्त्रण रहँदै आएको बताएको छ। हान साम्राज्यका दस्तावेजहरूलाई उद्धृत गर्दै चीनले साउथ चाईना सीमा आफूले अधिकार जमाएको दावी गरेको छ। साउथ चाईना सी चीनको दक्षिण, भियतनामको पूर्व र दक्षिण, फिलिपिन्सको पश्चिम, बर्नियोको आइल्यान्डको उत्तरसम्म फैलिएको छ। साउथ चाईना सीसँग जोडिएका देशहरूमा चीन, Taiwan, Philippines, Malaysia, Brunei, Indonesia, Vietnam र सिंगापुर रहेका छन्। चीनको यो सबै देशहरूसँग यसलाई लिएर विवाद छ। विवादका बीच चीनले बेला बेला आफ्नो नौसेनाको शक्ति यहाँ प्रदर्शन गर्ने गरेको छ ताकि न्यू खोज्ने देशहरू तर्सिउन्। यसलाई निरन्तरता दिँदै चीनले यस वर्ष 2025 को पहिलो ठूलो सैन्य अभ्यास पनि गरेको छ, जहाँ पीएलएले दक्षिणी थिएटर कमान्ड अन्तर्गत एक नेभी फ्लिटमा अलग अलग प्रकारका वारसिपबाट एक लाइभ फायर ड्रिल आयोजना गरेको छ। यो ड्रिलको उद्देश्य आफ्नो युद्ध क्षमताको परीक्षण गर्नु रहेको बताएको छ। यो अभ्यासमा वारसिप र एयर एसेट सामेल थिए। हरेक प्रकारका गन, मिसाइल, एयर डिफेन्स सिस्टमको भरपूर प्रयोग गरिएको थियो। चीन विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्था र सैन्य तागतका रूपमा आफूलाई स्थापित गर्न चाहन्छ। यसका लागि उसलाई आफ्नो कारखानाहरूलाई 24 घण्टा चालु राख्न जरुरी छ। चीन विश्वमै कच्चा तेल र ग्यासको सबैभन्दा ठूलो आयातकर्ता हो। अब उसको नजर साउथ चाईना सीमा लुकेका खनिज तेल र ग्यासको भण्डारमा रहेको देशहरूले आरोप लगाएका छन्। अमेरिकी एनर्जी इन्फर्मेसन एजेन्सीले अनुमान लगाएको छ कि अहिले पनि साउथ चाईना सीमा 190 trillion cubic feet natural gas र 11 बिलियन ब्यारेल कच्चा तेलको भण्डार छ। यस्तै अमेरिकाकै जियोलोजिकल सर्वेमा आएको जानकारी अनुसार भने साउथ चाईना सीमा 160 ट्रिलियन क्युबिक फिट प्राकृतिक ग्यास र 12 बिलियन ब्यारेल तेल पनि हुन सक्छ, जसको अहिलेसम्म खोज गरिएको छैन। चीनका अनुसार त यो भण्डार निकै धेरै छ र चीनले यो भण्डार कसैसँग पनि बाँड्न चाहँदैन। अन्तर्राष्ट्रिय कानून अन्तर्गत हरेक देशलाई आफ्नो समुद्री क्षेत्रमा तटदेखि 200 नटिकल माइलसम्मको अधिकार हुन्छ। त्यो स्थानको प्राकृतिक सम्पदामा पनि सोही देशको हक हुन्छ। यस्तोमा चीनले साउथ चाईना सीमा दावी गर्नु एक शक्तिशाली देशका लागि स्वाभाविक नै हो। तर देशहरूले आरोप लगाएका छन् कि अब साउथ चाईना सीदेखि वरपरका देशहरूलाई पनि चीनले एक्सक्लुसिभ जोनमा पनि घुसपैठ गर्न थालेको छ। साउथ चाईना सीमा चीनले आफ्नो कदम 1947देखि तीव्र रूपमा बढाउन सुरु गर्यो। चीनले साउथ चाईना सीको नक्सालाई 11 ड्यास लाइन बनाएर आफ्नो अधिकारभित्र पार्यो। भियतनामका साथ भएको एक सन्धि अन्तर्गत 1952मा 11 ड्यास लाइनलाई 9 ड्यास लाइनमा बदलियो। हालैका केही वर्षहरूमा चीनको विवाद फिलिपिन्स, मलेसिया र इन्डोनेसियाका साथै त्यो समयसम्म बढ्यो जब चीनले यी देशहरूसँग एक्सक्लुसिभ इकोनोमिक जोनमा घुसपैठ गर्यो। ताजा मामिला 25 जनवरीको हो। फिलिपिन्सका साथ केही साता पहिला नै साउथ चाईना सीमा तनावलाई कम गर्ने एग्रिमेन्टका बावजुद चीनले तनावलाई बढाएको आरोप पनि छ। फिलिपिन्सको साइन्टिफिक सर्वे गर्ने भेसललाई चिनिया कोस्ट गार्डले रोकेको थियो। यसको जानकारी र भिडियोहरूमा स्वयं फिलिपिन्स कोस्ट गार्डका प्रवक्ताले सोसियल मिडियामा साझा गरेका छन्। साउथ चाईना सीमा आयल रिगको दावीमा चीनको इन्डोनेसिया र मलेसियासँग तनाव बढेको छ। यो हिस्सा मलेसियाको सबा र सरवाक नजिक रहेको छ। इन्डोनेसियाको पनि नाटुना द्वीप समूहको नजिक छ। यो चीनको 2009मा जारी गरिएको 9 ड्यास लाइन अन्तर्गत आउँछ। चीनले इन्डोनेसिया र मलेसियालाई पटक पटक यी इलाकाहरूबाट तेलको खोज र तेल निकाल्न रोक्नका लागि धम्क्याउँदै आएको आरोप दुई देशले लगाएका छन्। यी दुई देशका नौसेनाले चीनको घुसपैठको जवाफ दिने ठाने र चीनको कोस्टगार्ड जहाजलाई उनीहरूको इलाकाको समुद्रमा आउन रोकेनन् मात्रै, बरु चीनलाई ती इलाकाहरूबाट जान पनि भने। जुन प्रकारको अवस्था ताइवान र साउथ चाईना सीमा उत्पन्न भएको छ, त्यो पछाडिको सबैभन्दा ठूलो कारण नै तेल र प्राकृतिक ग्यासको भण्डार रहेको मानिन्छ।